उहाँहरूलाई स्वागत गरौँ कृपया जोरदार तालीका साथ। श्रद्धेय अध्यक्ष प्रचण्ड अभिधानकारी श्रेष्ठ आदरणीय उपाध्यक्षलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
सबैले भव्य स्वागत गरौँ। म सम्पूर्ण उपस्थित साथीहरूलाई यो मौसमको प्रतिकूलताका बावजुद पनि अब हामी विधिवत असाध्यै असाध्यै चर्को घाम छ, साथीहरूलाई बस्न गाह्रो भइरहेको छ, भिडभाड असाध्यै छ, मान्छेको चाप असाध्यै छ, तैपनि साथीहरू अत्यन्तै धैर्य गरेर बसिरहनु भएको छ। म साथीहरूलाई हार्दिक धन्यवाद भन्नु, तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र श्रद्धेय हस्त, अब म विधिवत रूपमा कार्यक्रम अगाडि बढाउन गए सेनाका जिम्मेवार साथी र विभिन्न जनवर्गीय सङ्गठनका जिम्मेवार साथीहरूको नाम वाचन गर्न सकिनँ, कृपया आएर अतिथिको आसन ग्रहण गरिदिनु होला। नाम वाचन। त्यसै गरी हाम्रो सर्लाही जिल्लाका पूर्व जिल्ला समन्वय समितिका सम्पूर्ण सदस्य साथीहरूलाई पनि मैले अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गरेँ। र त्यसै गरी सर्लाही जिल्लामा विभिन्न 20वटा तहमध्ये 4वटा स्थानीय तहमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीमा त्यो स्थानीय तहबाट पाल्नुभएका नगर प्रमुख तथा उपप्रमुखहरू सबैलाई मैले एकमुष्ट हाम्रो मञ्चमा आएर आसन ग्रहण गर्नको लागि मैले विनम्र अनुरोध गरेँ। र त्यसै गरी शहीद परिवार बागमती नगरपालिकाको भूगोलभित्र जनयुद्धको क्रममा शहादत प्राप्त गर्नुभएका शहीद परिवारका आदरणीय हाम्रो कार्यक्रममा जिल्लाका अन्य ठाउँबाट पनि आउनुभएका शहीद परिवारहरूलाई पनि यथास्थानमा आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ। र त्यसै गरी 8 दोर्जे सिंह थिङ बागमती 8, शङ्कर पुलामी बागमती 8, कृष्णबहादुर पुलामी बागमती 8, सुशील क्याप्छाकी मगर बागमती 8, यजिना मोक्तान बागमती 8, श्रीमान हजारी राजेश बागमती 8। मैले यी नाम
समाजवादी आन्दोलनको नयाँ बाटो रोज्छौँ, सङ्गठित भई बाँचेकाले आत्मनिर्भरता खोज्छौँ, शहीदको कसम हो।
सुभाष श्रेष्ठ बागमती 8, राजकुमार पण्डित बागमती 8। यी मैले नाम वाचन गरेका सबै साथ परित्याग गरी आउनुभएको छ। उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी
शिक्षक साथीहरू विभिन्न राजनीतिक दल परित्याग गरेर आज हाम्रो महान तथा गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रमा समाहित हुने सबै नवप्रवेशी कमरेडहरू सबैलाई म पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि अभिवादन टोक्राउँछु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। भरत थापा, यहाँका पार्टीका सबै पदाधिकारीहरू, पार्टी सदस्य, समर्थक, जनसमुदाय सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईहरूले बागमती नगरपालिकामा साँचो अर्थमा विकास र समृद्धिको नयाँ यात्रा सुरु गर्नुभएको छ, समाजवादको आधार निर्माण गर्नुभएको छ र आज साँच्चै नै बागमती नगरपालिकामा राजनैतिक रूपले एउटा सचेत माओवादी एक्लैलाई एउटा उभ्याउनु भएको छ। त्यसको लागि म तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु। साँच्चै राजनैतिक, वैचारिक, आर्थिक विकास, समृद्धि सबै दृष्टिले तपाईँहरूले समाजवाद निर्माणको एउटा नमुना प्रस्तुत गर्नुभएको छ। तपाईँहरूलाई बधाई र धन्यवाद मात्रै होइन, तपाईँहरूको यो सन्देश आज बागमती नगरपालिकाको यो मञ्चबाट देशैभरि गएको छ। देशभरि मात्रै होइन, बागमती नगरपालिकाको आज यो कार्यक्रमको सन्देश विश्वभरि रहेका नेपाली जनतामा पनि गएको छ। यस अर्थमा पनि तपाईँहरू हार्दिक बधाई र धन्यवादको पात्र हुनुभएको छ। मैले पार्टी अध्यक्षको हैसियतले तपाईँहरूले गरेको यो विकास, निर्माण, समृद्धि र राजनैतिक रूपले पार्टीलाई मजबुत गर्ने नगरपालिकालाई समाजवादको भ्रूण बनाउने तपाईहरूको अभियानलाई म देशभरि र विश्वभरि फैल्याउने तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। म तपाईहरूको अगाडि उपस्थित हुँदै गर्दा हामी तराई मधेसमा र पहाडमा पनि नागरिकताको एउटा निकै ठुलो समस्या थियो। झन्डै 6-7 लाख युवाहरू नागरिकता विहीन भएको अवस्था थियो। मैले यही मधेस प्रदेशमा आएर केही महिना पहिले के भनेको थिएँ भने तराई मधेसको यो नागरिकता समस्या आउने सदनमा हर हालतमा समाधान गरिनेछ भनेर विश्वास दिलाएको थिएँ। र आज म फेरि यो मधेस प्रदेशको बागमती नगरपालिकामा आउँदै गर्दा, अघि जनकपुर एयरपोर्टबाट निक्लिँदै गर्दा मैले यहाँका सम्पूर्ण जनतालाई र ती लाखौं युवाहरू जो नागरिकता विहीन अवस्थामा थिए उनीहरूलाई हिजोबाट हामीले नागरिकताको समस्या समाधान गर्ने निर्णय गर्यौं र मैले सबैलाई बधाई भनेको छु। म बागमती नगरपालिकाका तपाई सम्पूर्ण जनसमुदाय मार्फत तराई मधेसका र पहाडका सबै नागरिकताको समस्याबाट पीडित सबैलाई हार्दिक बधाई शुभकामना भन्न चाहन्छु। तपाईहरूको अगाडि हिजो प्रतिबद्धता व्यक्त गरेको थियो, त्यो प्रतिबद्धता हिजोबाट पुरा गरिएको छ। यो सन्देश तपाईहरूले घर घरमा, टोल टोलमा, जिल्ला जिल्लामा पुर्याउनु हुनेछ र आउने दिनमा यो परिवर्तनको वाहक, यी समस्या समाधान गर्ने मुख्य पार्टी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी, समानुपातिक सबै परिवर्तनका एजेन्डाहरू स्थापित गर्ने पार्टीलाई आउने दिनमा अझ बलियो बनाएर मात्रै नेपाली जनताको समृद्धिको आकांक्षा, नेपाली जनताको समाजवादतिरको यात्रा सफल हुनेछ। त्यसकारण तपाईहरूले आउने दिनका निर्वाचनमा, हामी सबैलाई थाहा छ भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भयो र आउने मङ्सिरको पहिलो हप्तामा प्रदेश र सङ्घको निर्वाचन हुँदैछ। तपाई सर्लाहीवासी यहाँका जनसमुदायले निकै प्रतिकूल परिस्थितिमा पनि माओवादी केन्द्रप्रति भरोसा गर्नुभएको छ, विश्वास गर्नुभएको छ। तपाईको भरोसा र विश्वासको एउटा राम्रो परिणाम आज पार्टी प्रवेशको रूपमा, शिक्षकहरूको समायोजनको रूपमा राम्रैसँग व्यक्त भएको छ। मलाई लाग्छ आउने प्रदेश र सङ्घको निर्वाचनमा माओवादी पार्टीलाई तपाईहरूले तराई मधेसमा एक नम्बर पार्टी बनाउन पहल कदमी लिनुहुनेछ। मेरो तपाईहरू सबैलाई बधाई छ, शुभकामना छ तपाईहरूलाई। त्यसको निम्ति त्यसले मात्रै यहाँ विकास, निर्माण, समृद्धि, शिक्षा, स्वास्थ्य, रोजगारी यी सबै समस्याहरू समाधान हुनेछन्। लामो भाषण गर्न सम्भव छैन। म के भन्न चाहन्छु भने शिक्षकहरूको सन्दर्भमा हामीले सङ्घीय शिक्षा ऐन अगाडि बढाउने कुरा, बाल विकाससँग सम्बन्धित, विद्यालय कर्मचारीसँग सम्बन्धित लगायतका समस्या समाधानमा हामीले लगातार मेहनत गरेका छौँ। म के विश्वास दिलाउँछु भने छिटै यी समस्याहरूको समाधान हुनेछ र उनीहरूमाथि भएको विभेदको अपमानको अन्त्य गर्ने लडाईँ हामी जित्नेछौँ, यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। यस क्षेत्रमा जे जति समस्याहरू यहाँका जनताका छन्, विकाससँग सम्बन्धित, निर्माणसँग सम्बन्धित, शिक्षासँग, स्वास्थ्यसँग, रोजगारीसँग सम्बन्धित यी समस्याहरू, नदीको तटबन्ध गर्ने समस्या, किनकि मलाई थाहा छ सर्लाहीमा कसरी हिजो बाढीले बागमती फुटेर कति धनजनको क्षति भएको थियो। म त्यति बेला पनि यहाँ सर्लाहीमा आएर तपाईँहरूको दुःख कष्टमा मलमपट्टि लगाउने कोसिस गरेको थिएँ। आउने दिनमा पनि यहाँका जनताको, मधेसका जनताको हक, हित र राहत, समृद्धि र संरक्षणको निम्ति लगातार लागिराख्ने प्रतिबद्धता पनि म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। हामी सबै इतिहासको निकै गम्भीर प्रक्रियाबाट अगाडि बढेका छौँ। एक थरी मानिसहरूलाई हिजो पनि यो परिवर्तन मन परेको थिएन, गणतन्त्र सम्भव छैन भनेर कराउने मान्छेहरू तपाईहरूले चिन्नु भएकै छ। सङ्घीयताका विरुद्ध अहिले पनि प्रचार गरी हिँड्ने मान्छेहरू पनि तपाईहरूले थाहा पाइराख्नु भएकै छ। यहाँका मुस्लिम, दलित सबै आदिवासीहरूले पाएका अधिकार उल्ट्याउने षड्यन्त्र भयो।
तपाईहरुलाई थाहा छ, हाम्रो पार्टीले मेरो र अहिले हाम्रो कमरेड नारायण काजी श्रेष्ठ हामी सबै मिलेर सडकमा गएर प्रतिगमनका विरुद्ध देशव्यापी आन्दोलन गर्यौं। तराई मधेसबाट तपाईहरुको जोरदार सहयोग भयो र प्रतिगमन असफल भयो। हामीले संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षा गर्न सफल भयौं। अहिले पनि एक थरी मान्छेहरू सङ्घीयतालाई कमजोर पार्ने, बदनाम गर्ने षड्यन्त्र गर्दैछन्। हामी त्यसका विरुद्ध लडिराखेका छौँ र हामी विजयी हुनेछौँ। म तपाईहरुलाई के भन्न चाहन्छु भने, जसरी संविधानको रक्षाको निम्ति, गणतन्त्रको रक्षाको निम्ति मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबैले पाएको अधिकारलाई अझ थप गर्नको निम्ति, पहिचानको लडाइँलाई अझ माथि उठाउनको निम्ति माओवादी केन्द्र तपाईहरुको साथमा थियो, तपाईहरुको साथमा छ, तपाईहरुको साथमा रहिरहनेछ र तपाईहरु सबैको सहयोगको पनि हामी त्यति नै अपिल गरिरहनेछौँ। र मलाई विश्वास छ आउने दिनमा तराई मधेसका जनताले अब बिस्तारै बिस्तारै पीडित जनताको अधिकार पनि प्राप्त हुन्छ भन्ने कुरा अब बुझ्दै गएको असाध्यै सुखद खबरहरू छ। हिजो मात्रै पनि मैले पार्टी हाम्रो हेडक्वार्टर पेरिस डाँडामा केही मधेसवादी दलका नेताहरू, केन्द्रीय नेताहरूलाई पार्टी प्रवेश गराएको थिएँ। आज मधेसमै आएर सर्लाही जिल्लाको यो एउटा लाल किल्ला जस्तो पनि हो, आज मात्रै होइन, हिजोदेखि धेरै वर्षदेखि नै यहाँ ठुल्ठुला किसान सङ्घर्षहरू, ठुल्ठुला वर्ग सङ्घर्षहरू भएको ठाउँ हो। अहिले पनि यो त्यसरी नै लाल किल्ला छ। तपाईहरूले माओवादी पार्टीलाई बलियो बनाएर आउने दिनमा यहाँका जनताको हक अधिकार, पहिचान र विकास, समृद्धि र समाजवादको निम्ति तपाईहरूले योगदान गर्नुहुनेछ। म तपाईहरूसँग सबैलाई यो अपिल गर्न चाहन्छु। हामीले तपाईहरूले देख्नु भएको छ, नेपाल राष्ट्रलाई, यसको राष्ट्रिय एकतालाई बलियो पार्नको लागि हाम्रा छिमेकीहरू चीनसँग, भारतसँग हामीले एउटा सन्तुलित र राम्रो सम्बन्ध बनाउनु छ। नेपालमा राष्ट्रिय स्वाधीनताको निम्ति, स्थिरता, राजनीतिक स्थिरताको निम्ति, विकास र समृद्धिको निम्ति हामी सबैसँग हाते मालो गर्नु छ। म भर्खरै तपाईहरूले थाहा पाउनु भएको छ, चीन सरकारका, चिनिया कम्युनिस्ट पार्टीका त्यहाँका सरकारका पदाधिकारीहरू र पार्टीका नेताहरूसँग मेरो निकै खुल्ला र स्पष्ट छलफल भएको छ। नेपालको राष्ट्रिय हितका निम्ति, नेपाली जनताको विकास र समृद्धिका निम्ति मैले दुवै छिमेकीहरूबाट एउटा त्रिदेशीय समझदारी बनाउने, दुवैबाट सहयोग जुटाउने कोसिस हाम्रो पार्टीले गरिराखेको छ, आउने दिनमा पनि गरिराख्नेछ। त्यसमा पनि तपाई तराई मधेसका जनताको विकासको निम्ति, समृद्धिको निम्ति, सुरक्षाको निम्ति पनि यो सम्बन्ध अनिवार्य छ। तपाईहरू हामीलाई साथ दिनुहोस्। हामी तपाईहरूको रक्षाको निम्ति, तपाईहरूको विकासको निम्ति, तपाईहरूको अधिकारको निम्ति अन्तिम समयसम्म लडिरहने विश्वास दिलाउँदै र आज पार्टी प्रवेश गर्ने समायोजनमा आउने सबै साथीहरूलाई फेरि एकचोटि हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
शेख जुबेरको नाति मुबिन भन्ने बच्चा हराएको छ। पाउनुहुने साथीहरूले मञ्चमा सम्पर्क।